धन्यवाद सम्पूर्ण मिडियालाई।
के आज त एकदम टप भएर आउनु भएको छ नि यस्तो।
होइन, जहिले यस्तै हो, त्यस्तो खासै केही छैन।
तपाईँ यसो तपाईँको लुक्स हेर्दाखेरि केटीभन्दा पनि केटाको जस्तै लुक्स आउँछ नि तपाईँमा।
अलिकति केटा टाइप, यो बचपनदेखि ड्रेसअप सबै चिज खुवाइ लुवाइ भन्छ नि, हिँडाइ सबै चिज चाहिँ अलिक केटा टाइप छ मेरो।
होइन, तपाईँलाई केटी मनपर्छ कि केटा मनपर्छ तपाईँलाई?
अफकोर्स म चाहिँ केटी नै हो, केटै मनपर्छ। अब केटीले चाहिँ मलाई मन पराउँछन्।
भनेको मतलब?
भनेको मतलब केटीहरू धेरै ए तिमी मनपर्छ बिहे गरौँ, एउटा केटी पहिला सँगै पनि बिहे गरौँ भनिरहेको थियो, तर सँगै राखे पनि हो। तर त्यस्तो चाहिँ छैन है, म त्यो केटी डर लाग्छ अलिकति।
भन्नाले
तपाईँलाई कस्तो फिल हुन्छ मतलब केटीलाई भेट्दाखेरि? अलि मेरो यो फिलिङ्स चाहिँ केटा टाइप हल्का अलिकति केटी देख्दाखेरि मतलब छुट्टै खालको फिलिङ्स हुन्छ। उनीहरूलाई देख्दाखेरि म हतपत छुन सक्दैन, डराउँछु। किनकि म केटाको बिचमा हुर्केर भएर होला, एज अ अलिक केटाकै सबै चिज हेबिटदेखि लिएर लुवाइ खुवाइ सबै हिँडाइ डुलाइ सबै चिज चाहिँ अलिक।
भन्नाले केटीहरूले तपाईँलाई मन पराउनुको कारण के हुनसक्छ बताउनुहोस्।
कारण थाहा भएन, उनीहरूले टम्बै जस्तो लाग्छ, अलिक केटा टाइपको भन्छ है, अनि मनपर्छ भन्छ, तर थाहा भएन उनीहरूको किन मन पराउँछ भनेर।
मन पराउनुको एउटा 1 2 3 कारण हुन्छ नि। तपाईँ त हुनु त केटी नै हुनुहुन्छ, फेरि केटीहरू तपाईँमाथि चाहिँ होइन भनौँ न, तपाईँमाथि चाहिँ हाम फाल्नु, तपाईँलाई दिल जानले चाहनुको अर्थ के हो?
अब त्यो खासै थाहा भएन, अब किन चाहिँ त्यो केटीहरू मप्रति क्रेजी हुन्छ त्यो थाहा भएन। अब यस्तो हुन्छ, कुनै केटीलाई केटी नै मनपर्ने पनि हुन्छ होइन, कुनैलाई चाहिँ त्यो भएर होला। मैले चाहिँ उनीहरूको अब केटीहरूको खासै मलाई भावना फिलिङ्स थाहा छैन, उनीहरू कस्तो स्टाइलले खान्छ, कस्तो स्टाइलले हिँड्छ त्यो मलाई थाहा छैन। कति केटीले मन पनि पराउँछ, कति केटीले चाहिँ मन पनि पराउँदैन मलाई, किन केटा जस्तो भन्छ, अलि तिमी केटा टाइपले बोल्छ, तिमी यो हात जान्छ, तिम्रो यस्तो तरिकाले बोल्छ भनेर भनिरहेको हुन्छ धेरै ठाउँमा। अनि मेरो चाहिँ यो बच्चैदेखि म अलिकति छोरा मान्छे टाइपले हुर्केको, केटा मान्छे होइन, किनकि मलाई मम्मी भन्दा पनि ड्याडीसँगै हुर्केको, मलाई ड्याडी मनपर्ने, केटा मान्छे, मलाई केटा मनपर्छ एकदम। म केटा नै हो भन्ने फिल चाहिँ गर्छु केटाहरूसँग हिँड्दा।
ठिक छ, तपाईँ यो विषयमा केटा मन पर्ने विषयमा पनि आउला, तर अहिले केटीहरूले जुन तपाईँलाई मन पराएपछि तपाईँसँग कुराकानी हुन्छ नि, मन पराउनेको कारणहरू तपाईँ दुईजनामाथि एक आपसमा कुराकानी पनि त
मैले भन्छु किन चाहिँ मलाई मन पराउनुहुन्छ, न म राम्रो छु न केही छ, किन मन पराउनुहुन्छ? होइन, अब मलाई चाहिँ केटी नै मनपर्छ, अरू कोही पाएन म मात्र छु भन्दाखेरि होइन धेरै पाउँछु, तर तपाईँ अलिकति डिफ्रेन्ट लाग्छ, एज अ अलिकति फरक लाग्छ, त्यो भएर भनेर
अनि त्यो मन पराउने केटीले कहिले बिहा शादी गरौँ भन्ने पनि कुरा राख्छ कि राख्दैन तपाईँलाई?
त्यो भन्छ, धेरैले भन्छन्। ए मलाई जाजरकोटबाट भेट्नै आइदिइरहेको थियो पोहोर साल, त्यस्तो हुन्छ।
केटी
योभन्दा पहिला इन्टरभ्यूमा पनि दिएको छु।
होइन, केटीले तपाईँलाई प्रस्ताव राखेको छ बिहा गरौँ भनेर।
धेरै केटीहरू भन्छ, तर मलाई
होइन, संसारमा यस्तो यस्तो केटी पनि हुन्छ, केटीले केटीलाई बिहा गर्ने चाहने।
ए बिहे गरिरहेको छ नर्मली हो, अहिले त धेरै केटीले केटी केटी बिहे गरेका छन्, तर मलाई चाहिँ केटीसँग बिहे गर्नु छैन, किन म केटी नै हो, तर मलाई बिहेमा इन्ट्रेस्ट पनि छैन, म केटासँग पनि सायद गर्दिनँ होला जस्तो लाग्छ।
होइन, ठिक छ। जुन केटी केटीले बिहा गर्छ नि, त्यस्तो केही अनुभवहरू तपाईँमा छ?
मलाई केही छैन त्यस्तो।
त्यो जुन केटीले प्रस्ताव राख्छ नि तपाईँलाई बिहा गरौँ भनेर, अनि उसले चाहिँ तपाईँलाई योजनाहरू बनाउँछ कि बनाउँदैन? अब बिहा गरेपछि हाम्रो यस्तो दुनियाँ हुन्छ, यसमा जानुपर्छ त के के भन्छ मोटामोटी?
त्यो भन्छ उनीहरूले मोटामोटी होइन, अब उनीहरूले भन्छ बिहे गऱ्यो भने चाहिँ अब सँगै बस्नुपर्छ, ए फ्युचरमा बच्चाको के टेन्सन, अहिले त टेक्नोलोजी छ, यो छ त्यो छ भन्छ होइन।
त्यो बच्चा त पछिको पिरियड हो, पहिला चाहिँ बिहा गरेपछि सुहाग रातको हनीमुनको बारेमा कुरा हुन्छ कि हुँदैन त्यो विषयमा बताइदिनु न।
ए त्यो हुँदैन, म डराउँछु त्यस्तो कुराहरू मैले गर्दैन।
होइन, तपाईँले नगरे पनि त्यो मन पराउने केटीले अब एउटा इच्छा चाहनाले तपाईँलाई अफर गरेको हुन्छ नि, केटीले केटीलाई बिहा गर्नेको त एउटा कारण हुन्छ नि त।
अनि धेरैले गर्छ, धेरैले गर्छ, धेरैले गर्छ। मलाई एउटा केटीले केटीलाई नै बिहा गराएको छ, उनीहरूले पनि मलाई प्रस्ताव, तिमी त कस्तो मनपर्छ, तिमी अहिले भइदिए भए त म के के गर्थेँ होला भन्छ। म केटीबाट डराउनुको कारण पनि त्यो हो क्या, अलिकति मलाई मतलब हुन्छ नि त, कुनै केटा मन परेको छ भने वाउ I like you भन्ने टाइपले जान्छ नि त, त्यस्तै टाइपले केटीहरूले मलाई भन्दाखेरि मेरो मनमा कता कता चसक्क हुन्छ क्या, ए के भने होला, टाइपको अलिकति डर, अलिकति मनमा त्रास आउँछ के, त्यस्तो टाइपले।
ए भन्नाले केटीले केटीलाई तपाईँलाई यसरी अफर राख्दाखेरि चाहिँ त्रास हुन्छ, डर जस्तो अनुभव हुन्छ भने यो कुरा केटाले तपाईँलाई चाहिँ अफर गर्दाखेरि कस्तो हुन्छ, तपाईँको मनमा फिलिङ कस्तो आउँछ?
मलाई केटाले गर्दा, केटाले केटीलाई गर्नु ठिकै हो, मलाई यो चलिआएको परम्परादेखि ठिकै हो। तर अहिले चाहिँ केटाले पनि धेरै बिहे गरौँ भन्छन्, तर इन्ट्रेस्ट छैन मलाई बिहेमा। अब बिहे नै गर्नु सक्सेस होइन नि त।
भन्नाले केटाले अफर राख्दा पनि तपाईँले बिहे नगर्नुको कारण के हो बताइदिनुहोस्।
कारण हामीले दिलबाट कसैलाई माया गर्छ भने उसलाई भुल्न सक्दैन। बिहे त गर्नै पर्छ, भर्खर 21 वर्षको बच्चा हो, अहिले बिहे गर्ने इन्ट्रेस्ट छैन। म आफ्नो ड्याडीलाई चाहेर पनि भुल्न सकेको छैन र मेरो ड्याडीको ठाउँमा कसै कुनै केटालाई पनि दिन सक्दैन, त्यो खुसी म दिन सक्दैन।
ड्याडी भनेको त ड्याडी भइहाल्यो, जन्म दिने ड्याडी भइहाल्यो, उहाँको त याद त तपाईँको हमेसा मनभित्र रहन्छ।
नै भइहाल्यो, भइहाल्यो बिहे
तर यो मनभित्र राख्दैमा तपाईँको जीवन चाहिँ यसरी पार हुँदैन नि।
हुँदैन।
जीवन पार गर्नुलाई, जीवन धान्नुको लागि त कुनै एउटा जीवन साथी चाहियो नि त, होइन?
त्यो सोच्ने कुरा पछि हो। अब अहिले हालको लागि मैले फिलहाल त्यस्तो केही सोचेको छैन कुनै केटाहरूसँग बिहा गर्ने।
बिहा गर्ने, म्यारेज गर्ने, डेटिङमा जाने सोच छैन।
नै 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 त्यो इन्ट्रेस्ट छैन, इन्ट्रेस्ट छैन।
भन्नाले तपाईँलाई कस्तो कस्तो केटाले चाहिँ अफर राखेको छ तपाईँसँग घुम्नु जाने, तपाईँलाई मन पराउने, तपाईँसँग बिहा गर्ने भन्ने कस्तो कस्तो खाले तपाईँको जीवनमा अहिलेको आजको दिनसम्म आएको छ लाइफमा?
मेरो लाइफमा धेरै केटाहरू आउनुभयो, जानु पनि भयो, एकदम चलेको मान्छेहरू पनि आउनुभयो होइन। त्यही हो, जो चलेको मान्छे एकदम आउनु भएको छ मेरो लाइफमा।
भने ठुल्ठुला मान्छेहरू आउँछन्,
ठुलो मान्छे, अब एकदम चलेको मान्छे आउनु भएको छ। अनि
अफर राख्छ तपाईँलाई बिहाको लागि, लभ गर्नेको लागि, अनि त्यतिखेर तपाईँ के भन्नुहुन्छ?
माया प्रेमको लागि मैले भन्छु not interest, मलाई अहिले इन्ट्रेस्ट छैन। म जुन पीडामा अहिले यो गुज्रिरहेको छु नि त, त्यो मलाई थाहा छ। यति छिटै त उ गर्न सक्दैन, मान्छे रिकभर हुन सक्दैन, यतिकै त मलाई हार्टको बिरामी छ, त्यो भएर पनि खासै इन्ट्रेस्ट हुँदैन।
ए हार्टको बिमारी छ तपाईँलाई। भन्नाले तपाईँसँग त ठुल्ठुला कलाकारसँग पनि उठबेस छ, जान पहिचान छ। तपाईँले अघि पनि नाम लिनुभएको थियो चिया खाने टाइममा चाहिँ अनमोल केसीको, भुवन केसीको, यो बारेमा कतिको तपाईँको चाहिँ भनौँ न रिलेसन सम्बन्धहरू राम्रो छ? भुवन केसी हिरो जुन
ए भुवन केसीलाई मैले भेटिरह हो, अनि उहाँले चाहिँ मलाई बेटा जब भन्नुभयो नि त, मलाई चाहिँ कता कता उहाँको फेस मेरो ड्याडीसँग पनि मिल्छ क्या।
ए ओहो
अनि जब बेटा भन्नुभयो, मैले मेरै बाउ आउनुभयो जस्तो लाग्यो। यसो म उहाँलाई भेटेर रोएको कि मैले भिडियो पनि मेरो फेसबुक उसमा राखेको छु होइन। अनि मैले ड्याडी भनेर झम्टेर उहाँलाई रोएको, मैले फर्स्ट टाइम मेरो बाउ जस्तो लाग्यो कि उहाँ आफ्नै बाउ त स्वयं आउँदैन, तर मान्छेमा त्यो मान्छेलाई एउटै थोरै भावना मिल्ने भयो भने
भुवन केसीमा चाहिँ तपाईँले आफ्नो बुवाको ड्याडीको अनुहार देख्नुभयो।
मैले त्यो रूप देख्छु उहाँमा चाहिँ। किन भन्दा उहाँले बेटा भन्नुभयो, किन मेरो ड्याडीले पनि बेटा भन्नुहुन्थ्यो। कुनै चिजले मान्छेलाई त्यही चिजले अहिलेसम्म यत्रो 3-4 वर्ष कसैले नबोलाएको चिज उहाँले बोलाउँदाखेरि म त स्वयं मेरो ड्याडी नै आउनुभयो जस्तो फिल भयो। मैले उहाँलाई अँगालो मारेर एकछिन रोएँ पनि, त्यस्तो पनि भएको छ मलाई उहाँसँग चाहिँ।
भन्नाले भुवन केसीलाई तपाईँले ड्याडीको रूपले हेर्नुभएको छ। यो जुन तपाईँले भेट्नुभयो नि भुवन केसीलाई, यो कहिलेको कुरा हो लगभग?
यो जेरी वान टप को सुटिङ के अरे ऊ मुभी रिलिज भएको थियो, हलमै भेटेको। त्योभन्दा पहिला पनि मैले उहाँलाई भेटिरह हो सुटिङ सेटमा, खासै उहाँले याद नगर्नु भयो होला खासै, तर भेट चाहिँ मैले उ गरिरह। अनमोललाई त मैले यो जुन यो फुटबलको के मुभी थियो अरे त्यो खासै याद भएन, योभन्दा 6-7 वर्ष पहिला त्यति बेला चाहिँ मैले भेटेको उसलाई।
अनमोल केसीलाई पनि भेट्नुभयो, यतातिर बुवालाई पनि भेट्नुभयो, भुवन केसीलाई, अनमोल केसीलाई पनि भेट्नुभयो। उहाँ बाउ छोरामा के भिन्नता देख्नुभयो तपाईँले?
बाउ छोरामा फरक त्यस्तो केही लाग्दैन।
फरकहरू होइन, उहाँ बुवाको कस्तो व्यवहार छ, छोराको कस्तो व्यवहार छ?
अब बाउ होइन, जुन हिसाबको अब व्यवहार कसलाई कस्तो गर्ने भन्ने हुन्छ क्या उनीहरूले चाहिँ। अब बाउको व्यवहार त मलाई खासै त्यति घुलमिल पनि भएको छैन। बाउको व्यवहार त म हेर्दै व्यवहार थाहा हुन्छ, बाउको व्यवहार एकदम राम्रो छ। उहाँले चाहिँ रेस्पेक्ट गर्ने ठाउँमा गर्नुहुन्छ, इज्जत दिने ठाउँमा दिनुहुन्छ। जतिको बाउले दिनुपर्ने थियो त्यतिको अनमोलमा मैले देखेको छैन।
भन्नाले अनमोल केसी हिरोलाई चाहिँ कतिचोटि भेट्नुभयो तपाईँले?
मैले 3-4 चोटि नर्मल्ली भेटेको छु। अब
कुन कुन ठाउँमा भेट्नुभयो, कस्तो अवस्थामा भेट्नुभयो उहाँसँग?
फिल्म हलमा भेटेको, फिल्म हलमा भेटेर होइन बाहिरतिर हामी भेट।
फिल्म हलमा मात्रै भेट्नुभयो, यस्तो बाहिरतिर तपाईँले अनमोल केसीसँग चाहिँ यो कन्ट्याक्ट कसरी भयो? जस्तै अब भेट हुने बित्तिकैमा चाहिँ कसैले चाहिँ फोन नम्बर दिने लिने त्यो एकैचोटि त सम्भव त छैन होला।
केही दिनपछि भेटघाट भएपछि, चिनजान भएपछि फोन आदान प्रदान?
हामी भेटघाट चिनजान, अब म फुटबल प्लेयर पुलिस हो, उहाँलाई थाहा छ मेरो बारेमा राम्रोसँग। अनि बिस्तारै भेट हुँदै हुँदै दुई तिनचोटि भेटमा चाहिँ हाम्रो नम्बर चाहिँ आदान प्रदान भएको।
ए यसो कफी सफी चिया खाने पनि यस्तो टाइम निकाल्नु भयो कि तपाईँ दुईजनामा?
नै त्यस्तो टाइम निकाल्ने हामी होइन,
कस्तो छ तपाईँ र अनमोल केसीको बिचमा बोलीचाली?
हामी साथीभाइ हो, त्यस्तो बोलीचाली खासै त्यति उ छैन।
अनि तपाईँले कहिले प्रत्यक्ष डाइरेक्ट भेट्नु सक्नुभएको छ कि छैन अनमोल केसीलाई चाहिँ?
तिन चारचोटि भेटिसकेँ मैले, किन हो
के भन्छ तपाईँलाई? कि माया गरेर बोलाउने या साथीको हैसियतले बोलाउने, कस्तो तरिकाले बोलाउँछ तपाईँलाई?
अब साथीको रूपले हेर्छ त्यसले,
के भन्छ तपाईँलाई बोलाउँदा अनमोल केसीले?
त्यो नभनिहालौँ न।
होइन, एउटा बोलाउने नाम तपाईँको नामले बोलाउनुहुन्छ कि या मायाले गरेर एउटा कुनै
ए होइन होइन, मेरो नामले बोलाउनुहुन्छ उहाँले।
के नाम भनेर बोलाउँछ भन्नुहोस् न?
मलाई मेरो नाम दीक्षा हो, दीक्षा भनेर बोलाउनु।
के भन्छ? हाय दीक्षित भन्छ कि के भन्छ? भनिदिनु ल, भनिदिनुहोस्।
होइन यार, अति नगर्नु होइन, अब त्यो साथीभाइलाई नर्मली बोलाउँछ नि त, त्यस्तो त अब होइन।
होइन,
मलाई त साथी बनाउनु नै राम्रो लाग्छ, एकदम पोजिटिभ लाग्थ्यो जुन हिसाबले मैले उहाँलाई अहिले पनि मलाई उहाँले जति नराम्रो सोचे पनि मैले उहाँलाई पोजिटिभ नै लिन्छु।
ए अनमोल केसीलाई तपाईँले पोजिटिभ लिनुभएको छ, राम्रै सम्झिनुहुन्छ, उहाँको उन्नति प्रगति होस् भन्ने चाहनुहुन्छ, शुभकामना छ।
अब मैले राम्रै सम्झिन्छु। ए शुभकामना छ उहाँलाई, अहिले आउँदै गरेको मुभीको लागि पनि शुभकामना फेरि।
अनि ए उहाँको मुभी पनि आउँदैछ, हरेक मुभीको तपाईँ चाहिँ इन्तजारमा बसिरहेको जस्तो देखियो नि त यसो बुझ्दा हेर्दा।
बाटुलो जुन आउँदैछ। म त सबभन्दा भुवन केसीको मुभीहरू हेर्थेँ होइन, अनि उहाँको चाहिँ होइन म मेरो ड्याडीसँग चाहिँ बसेर एकदम मुभीहरू हेर्थेँ।
ए
अनि उहाँको छोराको पनि आउँदैछ नि त, उहाँको पेजबाट हालिराख्नु भएको हुन्छ, मैले हेरिरहेको हुन्छु। उहाँ चाहिँ मेरो ड्याडी जस्तै हो, मैले त उहाँलाई मेरो बाउकै रूपमा लिन्छु, एकदम उहाँलाई आफ्नै बाउको रूपमा लिन्छु, त्यस्तो होइन।
ठिक हो, तपाईँले आफ्नो एउटा फादरको रूपमा लिनुहुन्छ, त्यो राम्रो हो। तर हाम्रो कुरालाई चाहिँ अनर्थ नजोड्नुहोस्, किनभने एउटा सबै एउटा चेलीबेटीहरूको चाहिँ
कसले तँलाई म्यासेज गर्यो, यस्तो गर्यो उस्तो गर्यो भनेपछि विश्वासै छैन अहिले मान्छेलाई।
विश्वासै नगरेको अवस्था देखियो।
यस्तो संस्कारी मान्छे भनेर चिन्थेँ, तर उसलाई चाहिँ दुःख सुखको कुरा मलाई चाहिँ नगर, मन पर्दैन भन्यो क्या खास गरी होइन। अब किनकि
ए तपाईँले चाहिँ दुःख सुखको कुरा अनमोल केसीलाई गर्दाखेरि उसले चाहिँ यस्तो दुःख सुखको कुरा नगर भनेर तपाईँलाई भन्यो।
दुःख सुखको कुराहरू चाहिँ खासै मलाई मन पर्दैन।
जुन तपाईँको एउटा जुन केटीले चाहिँ बिहा गर्नु भनेर तपाईँलाई प्रस्ताव राख्दाखेरि त्यस्ता केटीलाई तपाईँ के भन्न चाहनुहुन्छ?
अब म त्यस्ता केटीलाई के भन्नु, आफ्नो बाउआमाले त्यति दुःख गरेर हुर्काएको, पढाएको लेखाएको, तिमीहरूलाई के काम लाग्यो र केही अब आफ्नो फिलिङ्स हुन्छ, आफ्नो इच्छा चाहना हुन्छ, तैपनि त्यतिसम्म नगर भन्ने।
भन्नाले तपाईँले पनि देख्नुभएको छ, हेर्नुभएको छ, केटी केटीले बिहा गर्दाखेरि सुहारात मनाउँदाखेरि कस्तो तरिकाको हुन्छ केटी केटी बिचमा, भनिदिनुहोस् न।
स्वागत हो कि स्वारात हो त्यो चाहिँ मलाई थाहा छैन, मलाई त त्यो
कस्तो त्यो फिलिङ आउँछ कि आउँदैन तपाईँमा? आउँछ कि आउँदैन? यदि तपाईँले केटीले तपाईँलाई अफर गर्दा तपाईँले म्यारेज गर्नुभयो अरे, बिहा बन्धनमा बाँध्नु भएर सुहागरातको टाइम आउँछ बेलुका भएपछि, त्यतिखेर तपाईँको मनमा चाहिँ कस्तो उत्पन्न हुन्छ, मैले कस्तो अब व्यवहार गर्नुपर्छ भन्ने के आउँछ तपाईँको विचारमा?
म त सङ्कोच भागिहाल्छु नि केटी देख्ने बित्तिकै। अहिले देख्नु भएन, तपाईँसँगै आएको केटीसँग यति टाढा टाढा बसिरहेको छु, त्यस्तो हो कि केटीबाट अलिकति
अनि तपाईँ केटीसँग टाढा बस्नुहुन्छ भने केटीले नि फेरि तपाईँको चाहिँ हात धोएर किन पछि लागेको त?
अब त्यो केटीलाई नै सोध्नुपर्छ, त्यति खासै थाहा भएन।
अनि तपाईँले त्यस्ता तपाईँका केटीले केटीको पछाडि चाहिँ हात धोएर लाग्दै गर्ने क्रममा चाहिँ त्यस्ता केटीलाई तपाईँले गाली गलोज या सम्झाउने बुझाउनेतिर लाग्नुहुन्छ कि हुन्न?
नै नै नै, मैले जिन्दगीमा कसैलाई गाली गर्दैन,
होइन, सम्झाउनुतिर लाग्नुहुन्छ कि हुन्न?
मैले सम्झाउँछु उनीहरूलाई।
के भनेर सम्झाउनुहुन्छ भन्नुहोस् न, के भनेर सम्झाउनुहुन्छ ल?
अब मैले भन्छु म कुनै अहिले केही छैन, केही छैन, म त आधा सकिसकेको मान्छे, किन पछि लाग्छौ, टन्न धन सम्पत्ति भयो भने सबै यत्रो ऋणमा डुबेको छु होइन, किन पछि लाग्छौ भन्छु क्या।
ए भन्नाले तपाईँ ऋणमा नडुबेको भए, धन सम्पत्ति भएको भए चाहिँ केटीसँग बिहा गर्ने त इच्छा रहेछ नि त तपाईँको।
होइन नै इच्छा होइन दाइ, सुन्नु न, मान्छेको एउटा हुन्छ नि त, कोही पैसाको लागि पछि लाग्छ, ए यो केटीसँग पैसा टन्न छ है भनेर अरू केटीहरू लागिरहेको हुन्छ होइन, पैसा देखेर पनि के न मसँग केही छ, न रूप छ न रङ छ भने जस्तो किन पछि लाग्छौ भन्छु क्या।
ल पैसाको लोभमा लाग्ने केटीहरू पनि छन् भनेर मैले विश्वास माने, तर त्यो केटीहरूले तपाईँसँग त म्यारेज गर्नुको लागि, जीवन लाइफ बिताउनुको लागि हात धोएर पछि परेका केटीलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ क्या?
अब म केटीसँग कसरी लाइफ बिताउन सक्छु?
त्यो
घरको आमासँग 2 सेकेन्ड नबस्न सक्ने मान्छे म केटीसँग कसरी बिताउन सक्छु? त्यो हो नि त।
तपाईँले पनि यो समाजमा देख्नु भइरहेछ केटी केटीले बिहा गरेको, म्यारेज गरेको,
ए देखाएको छु, अनेक चुम्मा चाटी गर्छ नि, यसो मिडियामा पनि आउँछ नि, देखाएको छु।
हो भिडियोमा पनि देख्नु भएको छ।
तर मलाई यो प्रति खासै के भन्नु छैन, इन्ट्रेस्ट पनि छैन मलाई त्यो।
होइन, यो केटी केटीले चुम्मा चाटी गर्दाखेरि कस्तो खाले फिल हुन्छ तपाईँहरूमा?
यार दाइ बस गर्नु यार, मलाई थाहा छैन त्यो, उनीहरूलाई सोध्नु।
होइन, तपाईँलाई त अफर आएको रहेछ नि त, केटीले प्रस्ताव राखेको रहेछ नि त, होइन?
खोइ त्यसो खासै मलाई इन्ट्रेस्ट हुँदैन केटीप्रति। म साँच्ची नै भनेको अहिले यहीँ पशुपतिनाथ अगाडि म कसम खाएर भन्छु, डर लाग्छ मलाई केटीहरूप्रति एकदम।
अनि केटीप्रति डराउनुको कारण के हो?
अब म किनकि आफ्नो बाउसँग हुर्किया मान्छे, छोरा मान्छेसँग सङ्गत गरेका मान्छे, अलिकति त्यो भावना फिलिङ्स त्यतै गयो होला, अलि छोरा टाइपको थोरै अलिकति डिफ्रेन्ट।
ल ठिक छ, तपाईँले केटीले अफर गरेको ठुक्राउनु भयो, भोलि पुरुषले गर्दाखेरि तपाईँ अफर स्वीकार्नुहुन्छ कि हुन्न? म्यारिजको, बिहा गर्ने
मैले बिहा गर्नै पर्छ, अफकोर्स यो परम्परागत चलिआएको कुरा होइन, तर अहिले इन्ट्रेस्ट छैन मलाई बिहा गर्नु।
भन्नाले 21 वर्षको हुनुभयो तपाईँ, अब कति वर्षको बादमा चाहिँ तपाईँ बिहा बन्धनमा बाँधिनुहुन्छ? कति वर्षपछि?
अब कति वर्षमा माथिबाट लेखेको छ त्यही अनुसार हो। भगवान्ले ए त यति वर्षमा बिहे गर भन्ने जन्म कुण्डलीमा आएको हुन्छ नि त।
ए भगवान्ले भनेपछि मात्रै बिहा गर्ने?
भनेपछि होइन कि, मतलब हुन्छ नि त, जन्म विवाह मृत्यु सबै भगवान्को हातमा हुन्छ नि त।
त्यो त जन्मिँदा थाहा हुन्छ, मृत्यु हुँदा थाहा हुन्छ, त्यो कागजमा लेखेर के थाहा हुन्छ तपाईँलाई?
होइन, मृत्यु हुँदा त यतिखेर मर्छस् कसले भनेको छ?
जन्मेपछि नै जन्म दर्ता बनाउँछ, कुण्डली बनाउँछ, नजन्मिएको जन्म कुण्डली बनाउँछ?
त्यो त बनाउँदैन होइन, जन्मेपछि बनाउँछ। त्यही त जन्म मृत्यु अनि यो विवाह भन्ने कुरा सबै माथिबाटै लेखेर आएको हुन्छ भनेको क्या।
अनि होइन, यो सबै तलबाटै लेखेको हो। तपाईँ जन्मेपछि जन्म कुण्डली बनाउँछ, बिहा भएपछि बिहाको कुण्डली बनाउँछ, मृत्यु भएपछि मृत्युको दर्ता बनाउँछ। भनेपछि जन्मेपछि पछि आउने हो नि त।
मैले पनि जन्मेपछि नै आउँछ भनेको
बिहा नगरेको मान्छेलाई बिहा दर्ता बनाउनु मिल्छ त?
मिल्दैन। कस्तो घुमाउनु भयो यार
नजन्मिँदाखेरि जन्म कुण्डली बनाउनु मिल्छ त?
होइन क्या।
नमरिकन जन्म के अरे जन्मदाता जन्म दर्ता गर्नु मिल्छ?
त्यही त सबै लगन कहिले, मैले भन्न खोजेँ लगन कहिले जुर्छ, केटा कहाँ मिल्छ, को मिल्छ, त्यो सबै अब भगवान्को हातमा हुन्छ कि।
अनि तपाईँलाई कसले
कहाँ कोसँग मेरो चाहिँ यो कुण्डली मिलेको छ, कोसँग यो जन्म, यो कोसँग विवाह हुनु छ, त्यो लेखा होला नि त।
ए तपाईँ अब बिहा गर्नु अगाडि चाहिँ जन्म कुण्डली लिँदै टर्च बालेर खोज्दै हिँड्नुहुन्छ कसको जन्म कुण्डली मिल्छ।
नाइ यार त्यो होइन क्या, अब लेखा हुन्छ, के भन्छ यो जन्मिँदैखेरि लेखा हुन्छ नि त विवाह कोसँग हुने भन्ने कुराहरू होला।
होइन, तपाईँको विचारमा तपाईँको केटा चाहिँ कस्तो हुन्छ? बिहा गर्ने केटा चाहिँ तपाईँको विचारमा
मेरो विचारमा म्याचुरेट टाइपको होस्, अलिकति म्याचुरेट बुझ्ने टाइपको।
कस्तो टाइपको? किन त्यस्तो केटा चाहिँ किन तपाईँले चोइस गर्नुभयो, चुन्नुभयो?
मलाई म्याचुरेट एजेड मान्छे मनपर्छ।
कि केटाको बडी सडी एकदम भएको चाहिँ हष्टपुष्ट भएको
ए त्यो रुष्टपुष्ट हष्टपुष्ट त्यो खासै त्यति उ हुँदैन।
मन पर्दैन?
म्याचुरेट मान्छे चाहिँ मनपर्छ। शरीरसँग उ गर्ने होइन नि त मान्छेको।
तपाईँको अगाडि दुब्लो पातलो केटा आएर अफर गऱ्यो भने त्यो केटालाई अफर स्वीकार्नुहुन्छ कि हुन्न? बिहाको प्रस्ताव।
म त अहिले स्वीकार्दैन, कहाँ अहिले भर्खरै 21 वर्ष बच्चै छु। अनि कतिले मलाई तिमीले बिहा गरे म टिकटकमा भिडियो हालेर हुन्छु अरूको बच्चाहरू, मलाई बच्चाहरू लास्टै मनपर्छ, तिम्रो कतिवटा बेबी छ, तिम्रो कतिवटा बच्चा छ भनेर क्वेसनहरू आइरहेको हुन्छ हिन्दी नेपाली सबैमा होइन। तर मैले बिहा चाहिँ गरेको छैन।
बिहा गर्नुभएको छैन
छैन।
भन्नाले तपाईँ अब बिहाको चाहिँ प्रोसेसमा चाहिँ अलिकति टाइम लाग्ने भयो, तर तपाईँलाई चाहिँ अहिले हात धोएर चाहिँ केटीहरू चाहिँ पछि लागेको छ।
अहिले बिचमा हराएको छन्। पहिला आएको केटीहरू, म जब पुलिसमा थिएँ, खेलाडीमा थिएँ नि, यति केटीहरू मेरो त्यति बेला एकदम शरीर पनि टक्क बडी सडी देख्थ्यो होइन, टक्क लगाएर अलिकति केटा टाइपको देख्थ्यो होइन। अनि
होइन, बडी सडी केटीको देख्छ भने कस्तो खाले बडी हुन्थ्यो? केटाको जस्तै हुन्थ्यो कि केटीको जस्तै बडी हुन्थ्यो तपाईँको?
मेरो केटा टाइपै हो, मेरो अहिले पनि हेर्नु केटा टाइपै छ लगभग, अलिक फरक
केटा टाइपको? अहिले यसो हेर्दा त त्यस्तो लाग्दैन, केटी जस्तै लाग्छ।
हो, अलिकति अरू केटीभन्दा अलिक फरकै छ
होइन, केटा त के मसल भन्छ के भन्छ नि होइन, मसलहरू नि सोल्डरहरू।
होइन। यो सोल्डरहरू अनि मसलहरू अलिक फरक छ अरू केटीहरू।
त्यतिखेर तपाईँ फुटबल खेल्ने क्रममा एक्सर्साइज गर्नुहुन्थ्यो, जिम जानुहुन्थ्यो, त्यहीबाट केटा जस्तै स्ट्रङ हुनुहुन्थ्यो।
एक्सर्साइज
अब अहिले लुक्स त तपाईँको केटी जस्तै देख्यो नि त,
अहिले त त्यही हो, लुक्स अलिक चेन्ज गरे, फरक खालको लुक्स।
कि तपाईँलाई पनि बिहा गर्ने इच्छा जागेर चेन्ज गर्नुभएको हो कि?
यो लुक्स मैले एउटा मेरो साथीको लागि चेन्ज गरेँ, उसले मलाई केटी बनाइदियो क्या। पहिला केटा टाइपको फिल आउँथ्यो, मतलब अलि डिफ्रेन्ट थिएँ। अहिले मेरो साथीले गर्दा कपाल पनि लामो बनाइरहेको छु, केटीको लुगा लगाएर हिँडिरहेको छु। अहिले पुरै मलाई चेन्ज गरिदिएछ।
त्यो चेन्ज गर्ने केटा हो कि केटी हो?
केटा हो, उसको नामै लेखेर हिँडेको हुन्छु, यति म उसको बेस्ट फ्रेन्ड पनि हो।
केटाले? ओहो, उसको नामै तपाईँ हातमा लेखेर हिँड्नुहुन्छ
हातमा होइन, यो लखेटमा।
लकेटमा? आफूलाई भन्दा धेरै माया गर्नुहुन्छ?
मैले माया गऱ्यो भने त एकदम।
उसले के भन्छ तपाईँलाई? तपाईँको बोयफ्रेन्ड भनौँ या साथी भनौँ,
बोयफ्रेन्ड होइन, मेरो बेस्ट फ्रेन्ड हो।
बेस्ट फ्रेन्ड, उसले तपाईँलाई केटाबाट केटी बनाइदियो
उसले आफै भन्छ यार, तँ लड्का था मैंने लड्की बना दिया तूने, तुझे ये भन्छ।
होइन? तपाईँको त्यो भनौँ न लड्का था लड्की बना दिया, कस्तो टाइपले लड्की बनाइदियो तपाईँलाई?
होइन, मतलब म पहिला केटा टाइप देख्थेँ होइन, मेरो लुक्सहरू कपालहरू काटेको थिएँ, छोटो थियो।
अरू अङ्गहरू त चेन्ज गर्नुभएको छैन? यस्तो आजभोलि त अपरेसन गरेर चेन्ज गर्छ नि, केटा केटी बन्छ, केटी केटा बन्छ नि, त्यस्तो त परिवर्तन त गर्नुभएको छैन कि गर्नुभएको छ भने गर्नुभएको छ भन्नु है।
नै त्यस्तो छैन, त्यो छैन, नै त्यस्तो छैन, नै त्यो परिवर्तन गरेको छैन, नै छैन यार, म कहाँ गर्नु हौ त्यो
तपाईँ जति अहिले छ नि शरीरमा नेचुरलै हो।
प्लास्टिकको हालेको छ यार, कस्तो नेचुरल त्यस्तो छैन त्यो।
अनि तपाईँलाई कुनै केटाले चाहिँ बेस्ट फ्रेन्डले चाहिँ तपाईँलाई केटाबाट केटी बनाइदिने दियो भन्नुभयो नि, कसरी विश्वास गर्ने?
होइन, मतलब मेरो फिलिङ्सलाई चाहिँ केटी जस्तो बनायो भन्न खोजे हो क्या। म मान्छे केटी थिएँ अनि केटी बनायो भन्न खोजे त होइन, म पहिला केटा थिएँ केटी बनायो भन्न खोजे होइन। मेरो फिलिङ्स, मेरो भावना अलिक केटा टाइपको थियो, अहिले अलिक चेन्ज,
ए हाउभाउ हिन्डुल गर्दाखेरि केटा जस्तै रफ टेपले गर्ने गेटअपहरू छन्।
गेटअपहरू अलिक चेन्ज गरायो, अलिक केटी टाइप बनायो भन्न खोजे। भनेको मतलब यो हो कि उसले चाहिँ म केटा थिएँ केटी बनायो भन्न खोजे होइन, मतलब नै
ए त्यही मान्छेलाई कन्फ्युज हुन्छ नि त, क्लियर कुरा बताइदियो भने अनि क्लियर हुन्छ नि त। तपाईँको दर्शकहरू, तपाईँलाई चाहनेवाला, तपाईँलाई मन पराउनेवाला, तपाईँलाई सपोर्ट गर्नेहरूले पनि त ढुक्क भयो नि त। अनि उहाँले तपाईँलाई यो जुन केटाबाट केटीको रूपमा ल्याउँदाखेरि कति टाइम लाग्यो?
मलाई त उसले उसको बर्थडेमा भेट भएको, हाम्रो टिकटकमा भेट भएको, अनि ऊ नेपाल मुभी हेर्न पनि आएको थियो। म त्यसलाई पहिल्यैदेखि चिन्थेँ, अनि फेरि उसले चाहिँ मलाई सोध्यो, अनि उसले मेरो बारेमा जान्यो, अनि हामी साथी भयो, अनि हामी एनी टाइम टिकटक लाइभमा बस्छ साथीहरूसँग।
त्यो बेस्ट फ्रेन्ड साथीले चाहिँ गिफ्ट के के दियो तपाईँलाई?
मलाई भेटै भएन,
अब भेटेर मात्रै तपाईँलाई गिफ्ट दिने होइन नि त, अहिले त पार्सल पनि गर्ने चलन छ नि त, अमेरिका, जापान, जहाँ जुनै देशबाट पनि गर्छ नि त।
होइन त्यति आवश्यक छैन।
तपाईँलाई अहिलेसम्म बेस्ट फ्रेन्डले चाहिँ गिफ्ट दिएको छैन?
साथी भयो त्यो गिफ्ट नै त्यो मलाई त गिफ्ट कति आएको, फोन गिफ्टै आएको, मेरो लुगाहरू, यो लुगाहरू गिफ्टै आएको हुन्छ, सबै गिफ्ट आएको हुन्छ। म आफू त केही पनि किन्दिनँ, अरूले गिफ्ट दियो मायाले दिएको लाउँछु म त, युज गर्छु।
लाउनु त पर्छ नि, मायाले त
मलाई कति प्यारो लाग्छ साथीभाइले दिए, त्यही हो क्या। यो पनि गिफ्टै आएको, सब हरेक कुरा गिफ्ट आउँछ मलाई।
गिफ्टै आएको। अनि त्यो
यो घडी पनि गिफ्टै दियो मेरो दाइले, तर सबै कुरा
तपाईँले गिफ्ट सबैले दिँदाखेरि त्यो बढी हुँदैन तपाईँलाई?
आधा लिन आउनु होला नि।
अनि तपाईँले बढी भएको गिफ्टहरू केही साथीभाइलाई यसो बाँड्ने चलन छ कि छैन?
बाँड्ने यार, समाजसेवी मान्छे हो, दिइहाल्छ नि, कतिलाई उयो गरे हुन्छु।
ए तपाईँले गिफ्ट बढी भएको चिजहरू चाहिँ मलाई दिनु पर्दैन, मेरो साथी नै छ यहाँ, उहाँलाई दिँदा पनि हुन्छ।
अब तपाईँलाई पनि दिउँला नि त होइन। साथीभाइमा यतिको, हामी पनि साथीभाइ नै हो, दाजुभाइ हो, के छ र, नेपाली नै हो, जसलाई दिँदा पनि भयो, फरक पर्दैन, गिफ्ट त भइहाल्यो, मायाले दिएको राख्दा हुन्छ।
तपाईँले आजको दिनसम्म कति यस्तो समाजसेवी गर्नुभयो, कति पीडित रोगी दुखीहरूलाई चाहिँ अलिकति आफूले सहयोग गर्नुभएको चाहिँ बताइदिनुहोस् न।
मैले धेरैलाई, कति केटीलाई पनि ल्याएर मैले पढाइदिएँ, उ गरिदिएँ, उनै बेताल भएर हिँडिदिन्छन्।
कस्तो बेतालबाट हिँडिन्छ भनेको मतलब?
अब मेरो बाउ छैन आमा छैन भन्छ है, मैले फ्यामिली भन्दा पनि उनीहरूलाई इम्पोर्टेन्ट दिइरहेको हुन्छु, किनकि फ्यामिलीको त यार गरिरहेछन् खाइरहेछन् आफ्नो भन्ने हुन्छ क्या। अब उनीहरूको त बिचरा कसैको कोही छैन भने उसको भगवान् हुन्छ भने जस्तो, मेरो पनि कोही छैन, नेपाली नै छन् भन्ने लाग्छ नि त।
नेपाली जनता तपाईँको लागि भगवान्, अनि कोही कसैको कोही छैन भने तपाईँ भगवान् जस्तै।
हो हो, त्यही भएर कोही चाहिँ खान पाएन कति दिन भयो भोक, यो दुनियाँमा भोक से भन्दा बढी केही पनि छैन क्या। जब भोक लाग्छ नि मान्छेलाई, त्यसले त्यति बेला केही पनि देख्दैन, कसले खाना खुवाउँछ नि त्यति बेला उसको लागि त्यही भगवान् हुन्छ क्या।
जस्तै अघि तपाईँलाई भोक लागेको बेलामा हाम्रो साथीले खिलाइदिनु भयो चाउमिन, तपाईँको लागि त भगवानै भयो नि त।
होइन होइन यार, होइन अब होइन हामीलाई जसले खिलाउँछ ऊ त भगवानै हो त यार। म त्यो गरिबै भएर त खिला होइन नि त, पेमेन्ट नभएर हो नि त यार। त्यति साह्रो होइन, मैले धेरैलाई गरेँ। अस्ति इन्डियनलाई तपाईँले देख्नुभयो होला, यहाँबाट दिल्लीको टिकट काटेर यहाँ 2 दिन होटेलमा बसाएर खुवाएर पठाएको मान्छे हो मैले, एउटा केटा मान्छेलाई होइन। त्यस्तो मान्छे त कति आउँछन्, कतिलाई गर्छु मैले, ए धेरैलाई गरे हुन्छु मैले, खासै देखाउँदैन मैले यो गरेँ त्यो गरेँ, त्यो मलाई यो चर्चा विवादमा आउनु पनि इन्ट्रेस्ट लाग्दैन खासै,
छैन। तपाईँको जुन अरू केटीमा हुने गुण र तपाईँमा हुने गुण चाहिँ फरकै छ। तपाईँको अलग्गै एउटा भनौँ न बोलीचालीदेखि लिएर हावभावदेखि लिएर एकदम डिफ्रेन्ट छ।
फरकै छ सबै कुरा।
अब तपाईँको बोली सुन्दा पनि तपाईँको सुन्ने व्यक्तिहरूलाई पनि मनपर्ने आवाज छ।
होइन?
आवाज त यार मनपर्ने त नभनिदिनु न, यति तारिफ पनि नगरिदिनु यार।
होइन, अब भन्नुहोस्, अब तपाईँको जीवनमा लाइफमा चाहिँ तपाईँले चाहिँ कस्तो काम गर्दाखेरि चाहिँ तपाईँलाई आत्मा सन्तुष्टि मिल्छ, त्यस्तो तपाईँले योजना गर्नुभएको?
मलाई चाहिँ त्यही यो समाजसेवा गर्ने ऊ हो, अब आफू भएर समाजसेवा गर्ने सोच हो। आफै सकिसके अब के समाजसेवा गर्नु, तर हरेक कुरा सानो सहयोग किन नगर त्यो पनि समाजसेवा भन्छु कि मैले। म सानो सानो हेल्प पनि आफूले सक्दो चाहिँ गरिरहेको हुन्छु, मेरो मनमा यत्तिकै सन्तुष्टि आनन्द मिलिरहेको हुन्छ क्या।
होस्।
अनि त्यही भएर म सानो सानो कुराहरूमा पनि कसलाई के परेको छ गरिदिरहेको हुन्छु।
अब हामी अन्तिम समयमा आइसक्यो। अब जाँदा जाँदा के भन्न चाहनुहुन्छ तपाईँको दर्शकहरू, फ्यानहरूलाई, आफन्तहरूलाई?
अनमोल केसीलाई के भन्नु?
अनमोल केसीलाई, भुवन केसीलाई, जुन तपाईँले फादर मान्नुभएको छ, उहाँ भुवन केसीलाई के सुझाव, सल्लाह, सन्देश सम्झिन चाहनुहुन्छ, भन्नुहोस्।
मलाई चिन्ने नचिन्ने सम्पूर्णलाई मेरो एकदम सम्मान छ। मलाई राम्रो भन्ने नराम्रो भन्नेलाई पनि सम्मान छ र मलाई यो पर्सनल धम्की दिने आफन्तहरूलाई पनि सम्मान छ, होइन, यो खुनको नाताहरूलाई पनि सम्मान छ।